के तपाईँ एक्लो हुनुहुन्छ? के तपाईँ निराशमा हुनुहुन्छ आज र त्यसको समाधान खोज्दै हुनुहुन्छ? अथवा तपाईँ एक्लै त्यो कुराहरूलाई सोच्दै हुनुहुन्छ? आउनुहोस्, आज हामी यिनै कुराहरूको लागि चर्चा गर्नेछौँ। केही कुराहरू हामी सठिक तरिकाले खोज्दै जानेछौँ। मसँग जोडिन सक्नुहुन्छ। हामी परमेश्वरको वचनबाट हेर्न गइरहेका छौँ। जब हामी एक्लो हुन्छौँ, जब हामी एकदमै रूपमा आफूले आफूलाई खालीपन अनि रित्तोपनहरू हामी जब भेटाउँछौँ भने हामी एकान्तलाई रोज्दै गइरहेका हुन्छौँ। हामी समाजदेखि अथवा हामी त्यो झुन्डादेखि हामी अलग हुन खोजिरहेका हुन्छौँ। कारण किन भन्दाखेरि चाहिँ हामीमा त्यो कुराको आदत र त्यो कुराको लत लागिसकेको भइरहेको हुन्छ। अनि त्यो भएको कारणले जब हामी त्यो कुरालाई सोच्छौँ भने हामी सबै परिस्थितिबाट, सबै कुराहरूबाट टाढिँदै हामी गइरहेका हुन्छौँ। तर परमेश्वरले भन्नुभएको छ वचनमा, निराशालाई आशा दिन र थकितलाई विश्राम दिनको लागि उहाँ यो संसारमा आउनुभएको छ। तपाईँ हामीलाई थाहा छ प्रभु येशू क्रिस्ट को हुनुहुन्छ भनेर है। आज बाइबलमा धेरै कुराहरूलाई समेटिएको छ, तर ती मध्येमा कतिचोटि हामी निराशाको पनहरूबाट गुज्रेर गइरहेको बेलामा, हामी आशा बिन भइरहेको बेलामा हाम्रो लागि आशा अनि भरोसा भई आउनुहुने केवल एक मुक्तिदाता प्रभु येशू क्रिस्ट तपाईँ हाम्रो पापको खातिर उहाँ क्रुसमा बलि हुनुभयो र उहाँको अन्तिम डेस्टिनेसन जब उहाँ पृथ्वीमा हुनुहुँदा चाहिँ उहाँको अन्तिम डेस्टिनेसन चाहिँ क्रुस थियो। अनि जब त्यहाँ उहाँले चाहिँ आफ्नो रगत र उहाँको शरीरबाट त्यो कोर्रा खानुभयो, तब मानिस जातिको पापलाई उहाँले आफूमाथि लिइरहनु भएको थियो। अनि जब हामी हेर्छौँ भने ती सबै के को लागि गरियो भन्दाखेरि आज तपाईँ हामीलाई प्रेम गर्नुहुने, तपाईँ हामीलाई प्रेम गर्नको लागि चाहिँ उहाँले ती सबै कुराहरू गर्नुभएको छ है। अनि त्यो भएको कारणले आज कतिचोटि यी कुराहरूलाई हामी गहिरो रूपमा महसुस गर्न सकिरहेका हुँदैनौँ। किन भन्दाखेरि चाहिँ त्यो कुरालाई हामीले महसुस गरेकै छैनौँ, त्यो कुरालाई हामीले नजिकबाट चिनेकै छैनौँ, त्यो कुरालाई हामीले नजिकबाट जानेकै छैनौँ भने चाहिँ कतिचोटि हाम्रो जीवनमा ती सबै कुराहरू सुन्नको लागि मात्रै ठिक हुँदछ। तर हामीमा जब प्रभु येशू क्रिस्टलाई हाम्रो जीवनमा हामीले यसरी हाम्रो जीवनमा हाम्रो उद्धारकर्ता अनि मुक्तिदाता भनेकन हामीले हृदयमा उहाँलाई हामीले राख्न सकेका छैनौँ भने ती सबै कुराहरू हामीमा एउटा सुन्नको लागि मात्रै हुँदछ। तर आज ती सबै कुराहरू उहाँले गर्नुभयो, कारण उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। जब हामी हेर्ने हो भने होशेको पुस्तकमा 11मा त्यहाँनिर के भन्नुभएको छ भने, जब इजरायल बालक थियो मैले त्यसलाई प्रेम गरेँ भनेर परमेश्वरले भन्नुभएको छ। अनि त्यो भएको कारणले आज तपाईँ हामी जब यी सबै कुराहरूमा हामी बालक जब भइरहेका थियौँ, तब परमेश्वरले हामीलाई उहाँले अघिबाटै हामी जन्मनुभन्दा अघिबाटै उहाँले आफ्नो पुत्रलाई यो संसारमा पठाइकन सारा मानिसको पापलाई उहाँले चाहिँ एकैचोटि एकै क्षणमा उहाँले चाहिँ हाम्रो सबै पाप र अधर्मलाई क्षमा गर्नुभएको छ। अनि यस्तो प्रेम गर्ने को होला है, को व्यक्ति चाहिँ यस्तो प्रेम गर्न सक्दछ? कारण यसको अन्तिम विकल्प के हो भन्दाखेरि चाहिँ यसको अन्तिम विकल्प अनि मानिस जातिहरू आफ्नो पापमा नमरुन्, उनीहरू नरकमा नजाउन् भन्ने हेतुले चाहिँ उहाँले चाहिँ आफ्नो प्राणलाई यो संसारमा उहाँ एउटा सानो बालक भएर जन्मेर यो संसारमा आएर तपाईँ हामी जस्तै हुर्केर बढेर अनि उहाँले आफ्नो मिसनलाई आफ्नो पिताको आज्ञालाई पालना गरेर उहाँ एकचोटि क्रुसमा बलि हुनुभयो, उहाँ मर्नुभयो र उहाँ गाडिनुभयो अनि मरेर उहाँ चाहिँ जीवित उठ्नुभएको छ। त्यो प्रमाण हो। आज तपाईँ हामी जब यो एकचोटिको मृत्युमा जब तपाईँ हामी शरीरमा मर्छौँ, तर हामी जब बिउताउँछौँ, प्रभु येशु क्रिस्ट जसरी पुनरुत्थान हुनुभयो त्यसरी नै उहाँको दिनमा पनि हामी पुनरुत्थान हुँदछौँ। किन भन्दा चाहिँ हामीले आज प्रभु येशु क्रिस्ट जो परमेश्वरको पुत्रलाई हामीले विश्वास गरेका छौँ। उहाँ मात्रै जीवन छ, उहाँ मात्रै आनन्द छ, उहाँ मात्रै शान्ति छ। उहाँले भन्नुभएको छ, बाटो अनि सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यदि हामी स्वर्गको राज्यमा प्रवेश गर्न चाहन्छौँ र त्यो भयङ्कर दर्दनाक पीडादायक आगोमा हामी पर्न चाहँदैनौँ भने चाहिँ हामी चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ हामीले चाहिँ प्रभु येशु क्रिस्ट जो हाम्रो उद्धारकर्ता अनि मुक्तिदाता हुनुहुन्छ, हामीले हरेक बाइबलमा उहाँको बारेबाट हामीले सुन्न अनि पढ्न सकिरहेका हुन्छौँ। आज तपाईँ हामीलाई दिनुभएको सित्तैको उपहार प्रभु येशु क्रिस्ट जो हाम्रो सित्तैको परमेश्वर हुनुहुन्छ, यदि जो कोही उहाँमा विश्वास गर्छ भने त्यसले अनन्त जीवन पाउनुहुनेछ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको वचनमा यदि यो वचन सुनेर तपाईहरूलाई आशिषित हुनुभएको छ भने तपाईँले आफ्नो छेउको साथीहरूलाई तपाईँले पठाउन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। अनि आगामी दिनहरूमा यसरी नै परमेश्वरको वचनबाट केही उत्साहको कुराहरू, केही राम्रो, केही अनन्तका कुराहरूलाई लिएर आउनेछौँ। हुन्छ, सबैलाई जय मसीह।